कञ्चनपुरमा, कंचनपुर मेरो निर्वाचन क्षेत्र भनौँ, कंचनपुर 2 मा शुक्लाफाटा वन्यजन्तु आरक्ष छ, ठुलो आरक्ष हो त्यो। त्यो आरक्ष विस्तारित गर्ने क्रममा 2058 सालमा तत्कालीन प्रधान शेरबहादुर देउबा हुँदाखेरि त्यहाँ चाहिँ लालपूर्जा भएका घर भएका मानिसहरूलाई नोटिस जारी गरेर रातारात त्यहाँबाट निकालियो। भनेको मतलब राज्यले जमिन दिन्छ, अर्को ठाउँमा तपाईँहरूलाई बसोबास गराउँछ भनेर। तर हेर्नुहोस् आज कति 58 सालदेखि 26 वर्ष, 26 वर्ष हुन आयो होइन, 25 वर्ष पुरा भयो।
25 वर्ष।
उहाँहरूले आफ्नो जमिन पाउनु भएन, उहाँहरूलाई राज्यले केही दिएन। उहाँहरूले पटक पटक सङ्घर्ष गर्नुभयो, विभिन्न आयोगहरू बने, 31वटा आयोग बनेर रहेछन् मैले थाहा पाएँ। ती आयोगहरूको प्रतिवेदन अध्ययन गर्नलाई पनि धेरै समय लाग्ने भयो। उहाँहरू लडिराख्नु भएको थियो। उहाँहरूले चाहिँ आज पार्टी सभापति रबि लामिछानेलाई आफ्ना समस्या, आफ्ना कुराहरू राख्छौँ भनेपछि यहाँ आउनु भएको हो। म उहाँहरूलाई नै बोल्न लगाउँछु।
नमस्कार, मेरो नाम प्रेमदत्त भट्ट, कंचनपुर क्षेत्र नम्बर 2 कृष्णपुर। हामी 2058 सालमा हाम्रो कञ्चनपुरको तत्कालीन शाही शुक्लाफाटा वन्यजन्तु आरक्ष विस्तार गर्ने क्रममा नेपाल सरकार तत्कालीन शेरपाँचको सरकारले त्यहाँका 4वटा गाविसका 14वटा वार्ड खाली गर्यो। त्यसभित्र बसोबास गर्ने 4314 घरधुरी परिवारलाई बिना व्यवस्था गरेर आतङ्ककारी शैलीमा हात्ती प्रयोग गरी, सेना प्रयोग गरी, बन्दुकको भरले सङ्कटकालको मौका छोपेर हाम्रो घरबार सर्वस्व हरण गर्यो। त्यो बावजुदमा हामी अहिले त्यहाँका त्यो परिवारहरू मध्ये 1200 चान्चुन परिवारले 10 कट्टाको जरले जग्गा बुझे, बाँकी परिवार अलपत्र छ। कोही नदी किनारमा छन्, कोही जङ्गल छेउमा छन्, कोही सडक किनारमा छन् भने धेरैजसो इन्डिया बोर्डर नजिक भएको कारणले इन्डियामा गएर भाँडा माझ्ने काम छ। राज्यले विगतका सरकारहरूले हामी व्यवस्था गर्छौँ भनेर जसको वनमन्त्री भयो त्यसको आयोग बनायो, आयोगको अध्यक्ष बनायो, यहाँबाट गए, जिल्लामा घुमघाम गर्यो र त्यो क्रमले हामी 58 साल यता 15वटा आयोग बनेको देखियो र त्यो 15वटा आयोगले प्रतिवेदन बनाउने, वनमा थन्क्याउने, वनले पनि थन्क्याइराख्ने, त्यो अहिले खोजे पनि पाइन्छन् त्यो प्रतिवेदनहरू, तर कार्यान्वयन भएन। जनता एकजनाको पनि व्यवस्था भएन, राज्यको अरबौँ रुपियाँ दोहन भयो, पार्टी निकटका कार्यकर्ताका महल बन्यो त्यहाँ, तर जनताले केही पनि पाएन। अब आज हामीले अहिले 26 वर्ष आइपुग्दाखेरि नेपालमा अब नयाँ सरकार, नयाँ पार्टी आयो, अब हामीलाई पनि आशा जाग्यो कि साँच्चीकै देशमा काम गर्ने मान्छे आए र अब हाम्रो काम हुन्छ भनेर हामी आशा लागेर यहाँ आयौँ। आएर सभापतिजीलाई पनि भेट्यौँ। भेटेर अब उहाँले पनि राम्रै भन्नुभयो, कार्यान्वयन हुन्छ, प्रतिवेदनहरू हामी हेर्छौँ, हेरेर कार्यान्वयनमा तुरुन्त गर्छौँ भन्नुभयो। हामीलाई खुसी लाग्यो। र हाम्रो बाबुबाजेको पुर्खादेखि राजा महेन्द्र सरकारको पालादेखि हाम्रो त्यहाँ बसोबास हो। अहिले आएर हाम्रो जग्गालाई विदेशीसँग सम्झौता गरी यहाँका प्रमुख दलले डालर खेती गरी हामीलाई चाहिने घरबारविहीन बनाएर अहिले सडकको किनारमा छौँ। म यति भन्छु, बाँकी हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ। धन्यवाद, नमस्कार।
हजुरहरूलाई चाहिँ के गर्दाखेरि हुन्छ भनेर आशा लिएर तपाईँहरू कञ्चनपुरदेखि काठमाडौँ आउनु भएको थियो। तपाईँहरूका माननीय र पार्टी सभापतिसँग के कुरा गर्नुभयो, के भन्नुभयो उहाँहरूले?
अहिले म सर्वप्रथम म आफ्नो परिचय दिन लागेको छु। म जयबहादुर रोकाए, कञ्चनपुर जिल्लाको रौतेली बिछुवा गाविस वार्ड नम्बर 3 बाट विस्थापित हो। 2058 सालदेखि अहिलेसम्म हामीले विभिन्न किसिमका आन्दोलनहरू गऱ्यौँ। अहिलेसम्मको सरकारले हाम्रो समस्या हल गर्न सकिएन। त्यो राज्यको दोहनमाले भन्नुभयो, त्यहाँ पाइँदो कति रहेछ भन्नुहुन्छ भने अहिले हामीले पनि विचार गर्दा अनुसारले 3 महिनाको 26 लाख रुपियाँ भत्ता खाँदो रहेछन् आयोगको अध्यक्ष भइसकेपछि। 26 लाख रुपियाँ एकजनाले 3 महिनाको खान्छ भने अहिलेसम्म 35वटा आयोग बने, कति राज्यको खर्च भयो। मान्छे आरक्ष पीडितको नाउँमा उनीहरूले आफ्ना घर बनाए, आयोगका अध्यक्ष बने, उनीहरूको महल खडा भयो। आरक्ष पीडितको समस्या समाधान अहिलेसम्म किन हुन सकेन भन्दा हामीलाई अहिलेसम्मका राजनीतिक दलहरूले आफ्नो चुनावी घोषणापत्र बनाएर हामीलाई युज गरेर राजनीतिक प्रक्रियाबाट हामीलाई यो ठाउँमा पुर्याएका हुन्। अहिले हामी आरक्ष पीडितहरू अहिले आशावादी कसरी छौँ भन्दा अहिले नयाँ सरकार जो गठन भएको छ, सभापति रवि लामिछानेजीले पनि अहिले भर्खरै हामीसँग कुरा गर्नुभएको छ। दुईवटा आयोगको प्रतिवेदन हेरे पुग्छ कि पुग्दैन भन्नुभएको छ। दुईवटा आयोगको प्रतिवेदन हेर्ने बित्तिकै हामी खुसी पनि छु। अब हामी आज वनमन्त्रीसँग पनि बस्यौँ। वनमन्त्रीजीले पनि के भन्नुभएको छ भने तुरुन्तको तुरुन्त हामी यो कार्यान्वयन गर्नेछु भनेको छ। अब अर्को विकल्प भनेको के हो भने अहिले पनि हाम्रो आरक्षको मुद्दालाई हामी समेट्नका लागि र आन्दोलन गर्नका लागि कंचनपुर जिल्लाको वार्ड नम्बर त्यो 4 मा बसिरहेका छु। त्यो ठाउँमा पानीको विशाल भेल बग्छ। अब बर्खाको समयमा तुरुन्तको तुरुन्त त्यो शिविरलाई तुरुन्तको तुरुन्त यथाशीघ्र एक हप्ताभित्र वन मन्त्रालयले हाम्रो जग्गाको समस्या हल बिस्तारै राज्यले बनाउला, तर हामीलाई बच्नका लागि वातावरण बनाइनुपर्छ भन्ने हाम्रो अहिले पनि माग छ। हाम्रो मान्यजी पनि यहीँ हुनुहुन्छ, सबै साथीहरूले पनि यो पहल गर्नुभएको छ। हामी खुसी छु। हाम्रो अहिलेको नयाँ सरकारले विकल्प खोजिरहेको छ। मन्त्रीजीले पनि, प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ, आयो अहिलेसम्मका कर्मचारीहरू र अहिलेसम्मका राजनीतिक दलहरूले जो हामीलाई दमन गरेको, दहन गरेको छ, तुरुन्तको तुरुन्त वन मन्त्रालयको सचिव, वन मन्त्री कैको पार्टीको हुने भन्ने कुरो हुँदो रहेछ त्यहाँभित्र। अनि त्यहाँभित्र के हुँदो रहेछ भने ब्युरोक्रेसी भित्र पनि जसको पार्टीको त्यहाँ सचिव बनेन त्यो सचिवले काम गर्दो रहेनछ। त्यसैले अबको सरकारले पनि तुरुन्तको तुरुन्त हाम्रो एक हप्ताभित्र हाम्रो जग्गाको समस्या हल गर्नका निमित्त वन मन्त्रालयको सचिवहरूलाई पनि सजग गरेर तुरुन्तको तुरुन्त यसको विकल्प खोजियोस्, होइन भने हामी एक हप्ताभित्र पनि यो फेरि आरक्ष पीडितहरू 2473 जनतालाई हामी अहिलेको सरकारप्रति पनि आशावादी त छु। जबसम्म विकल्प हाम्रो विकल्प खडा हुँदैन, कार्यान्वयन हुँदैन, तबसम्म हामी अहिले पनि आन्दोलनमा छु। सकभर अहिले हाम्रो मान्य रवि लामिछानेजीले भन्नुभएको छ तुरुन्तको तुरुन्त यो चाहिँ दुईटा आयोगले गरेको प्रतिवेदनलाई तुरुन्त लागू गर्छु, तुरुन्त लागू गरिसकेपछि यो तपाईँको समस्या हल गर्नु तयार छु भन्नुभएको छ। त्यसैले राम्रो आश्वासन पाएको छ। त्यसैले पत्रकार मित्रहरूले पनि हाम्रो आन्दोलनको प्रक्रिया भनेको हामीले अर्ध नङ्गा प्रदर्शन पनि गरेका थियौँ, तपाईँहरूले देख्नुभयो कि देख्नु भएन। अझै अर्को विकल्प एक हप्ताभित्र पनि यो विकल्प खडा भएन, यो विकल्प स्वल्प भएन भने केही अर्को विकल्पमा पनि पत्रकार मित्रहरूलाई पनि हामी आग्रह गर्नेछु भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।